अर्बको लगानीमा नमुना नेपाल बनाउने धुर्मु सुन्तली फाउन्डेसनको घोषणा। स्वदेश र विदेशमा रहेका नेपालीसँग सहयोगको आग्रह। 461वटा स्थानीय तहको निर्वाचन गर्न बाँकी रहँदै निर्वाचनका नाममा 4.75 अर्ब खर्च, कर्मचारीलाई 5 करोडको झोला वितरण। र पेट्रोलियम पदार्थको खपत 10 वर्षमा दोब्बरले बढ्यो, आयात दिनहुँ बढ्दै, आयातमा वृद्धि अर्थतन्त्रका लागि नै चुनौती। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काभ्रे, सिन्धुपाल्चोक र महोत्तरीमा एकीकृत बस्ती निर्माण गरेर वाहवाही कमाएको धुर्मु सुन्तली फाउन्डेसनले नमुना नेपाल बनाउने घोषणा गरेको छ। धुर्मु सुन्तली फाउन्डेसनले सोमबार काठमाडौँको एउटा पार्टी प्यालेसमा महजोडी पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल लगायतको उपस्थितिमा 5 अर्ब रुपैयाँको लगानीमा नमुना नेपाल बनाउने घोषणा गरेको हो। फाउन्डेसनले नमुना नेपालको अवधारणा समेत सार्वजनिक गरेको छ। नमुना नेपालमा सबै जात जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी बस्ती, खेल मैदान, भ्यू टावर, स्वास्थ्य केन्द्र लगायतका संरचना बनाइने फाउन्डेसनले जनाएको छ।
नमुना नेपाल एउटै कम्पाउन्डभित्र सिंगै देश नेपाल। सम्पूर्ण जातजातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको एकीकृत बसोबास, विभिन्न धर्म संस्कृतिका भिन्न भिन्न केन्द्रहरू, सम्पूर्ण नेपालको पहिचान झल्कने विशाल राष्ट्रिय संग्रहालय, भूकम्पले भत्काएको धरहराको सम्झनामा आकर्षक धरहरा भ्यू टावर, हिमाल पहाड र तराई जोड्ने मनोरञ्जनात्मक मिनी रेल सेवा, खेल मैदान, विद्यालय, सामुदायिक भवन, अतिथि गृह, चमेना गृह, स्वास्थ्य केन्द्र, अध्ययन अवलोकन, पर्यटन र मनोरञ्जनको केन्द्र नमुना नेपाल।
फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले स्वदेश तथा विदेशमा रहेका नेपालीले सहयोग गर्ने विश्वाससहित नमुना नेपालको अवधारणा सार्वजनिक गरिएको बताउनुभयो। उहाँले विदेशमा बस्ने नेपालीले जनही 2000 रुपैयाँ मात्र सहयोग गरे अवधारणाले साकार रूप पाउने बताउनुभयो।
हामी पुग नपुग 3 करोड नेपाली छौँ। कति सक्षम छौँ, कति असक्षम छौँ, तैपनि प्रत्येक नेपालीले मात्र 200 रुपियाँ प्रति व्यक्ति सहायता गर्दा पनि 6 अर्ब जुट्दो रहेछ। हामीले अनुमानित गरेको रकमभन्दा 1 अर्ब बढी रकम जुट्दो रहेछ। आज विश्वभरि हामी नेपालीहरू 40 देखि 45 लाखको हाराहारीमा छरिएर रहेका छौँ। प्रत्येक विदेशी भूमिमा दुःख गरिरहनुभएका नेपालीहरूले प्रति व्यक्ति 2000 नै सहायता गर्दा पनि 8-9 अर्ब जुट्दो रहेछ। हो, हामी यसरी नै विश्वस्त भएका हौँ र यसरी नै हामीले आँट गरेका हौँ र यो रकम जुट्छ भन्ने लागेरै हामीले यो नमुना नेपालको अवधारणा सार्वजनिक गरेका हौँ।
फाउन्डेसनका अध्यक्ष कट्टेलले जग्गा प्राप्ति हुन साथ शिलान्यास गरेर नमुना नेपाल निर्माणको काम अगाडि बढाउने बताउनुभयो। उहाँले आफ्नो अभियानमा सरकारले साथ दिने विश्वास व्यक्त गर्दै सरकारी सहयोग नपाए पनि पछाडि नहट्ने बताउनुभयो।
हामीले चाहेको जति सुविधा सरकारले दिन सकेन होला, दिएको जतिले हामीलाई पुगेको छैन होला, तर जुनसुकै दलको सरकार आए पनि सरकारलाई दरिलो र बलियो बनाउन सकिएन भने देश कहिले पनि बन्न सक्दैन। र हामीले जति पनि काम गर्यौँ सरकारलाई सघाउनकै लागि गरेका छौँ, सरकारलाई बलियो बनाउनकै लागि गरेका छौँ। त्यसैले यो नमुना नेपाल अभियानमा सरकारले खुलेर साथ र सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सरकारको साथ मिलेन यदि भने पनि हामी नमुना नेपाल बनाएरै छाड्छौँ र बनाएरै छाड्छौँ।
फाउन्डेसनले आफ्नो अवधारणा सार्वजनिक गरेकै दिन सहयोगको प्रतिबद्धता आएको छ। फाउन्डेसनलाई ललितपुरको अल्का अस्पतालका अध्यक्ष कुमार थापाले 25 लाख तथा मुक्तिनाथ विकास बैंकका प्रमुख कार्यकारी अधिकृत भरतराज ढकालले 10 लाख रुपैयाँ सहयोगको प्रतिबद्धता जनाउनु भएको छ। फाउन्डेसनले यसअघि काभ्रेको पाँचखालमा पहाडी समुदाय, सिन्धुपाल्चोकको भोटेचौरमा तामाङ समुदाय र महोत्तरीको बर्दिवास नजिकै मुसहर समुदायका लागि एकीकृत बस्ती निर्माण गरेर हस्तान्तरण गरेको थियो। 461वटा स्थानीय तहको निर्वाचन गर्न बाँकी रहँदै निर्वाचनका नाममा 4.75 अर्ब रुपैयाँ खर्च भएको छ।
निर्वाचन आयोगले वैशाख 31 गते 283 वटा स्थानीय तहको निर्वाचन सम्पन्न गर्न र दोस्रो चरणको निर्वाचनको तयारीका लागि 4 अर्ब 73 करोड 41 लाख रुपैयाँ खर्च गरेको हो। वैशाख मसान्तसम्म 3 अर्ब 16 करोड 33 लाख रुपैयाँ खर्च गरेको आयोगले जेठ महिना लागे यता मात्र 1 अर्ब 57 करोड 8 लाख रुपैयाँ सकेको छ। आयोगले क्षेत्रीय तथा जिल्ला निर्वाचन कार्यालय मार्फत 1 अर्ब 27 करोड 25 लाख रुपैयाँ, मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय मार्फत 2 अर्ब 60 करोड 27 लाख तथा गृह मन्त्रालय मार्फत 1 करोड 27 लाख रुपैयाँ खर्च गरेको हो। आयोगले निर्वाचनका क्रममा 84 करोड 41 लाख रुपैयाँ आन्तरिक खर्च गरेको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले हालसम्म खर्च भएको रकममा मतपेटिका तथा मतपत्र छपाई सहितका केही सामग्रीको खर्च समावेश नरहेको बताउनुभयो। मतपत्र छपाईमा 14 करोड, मतपेटिका खरिदमा 10 करोड, मतदाता परिचय पत्र छपाईमा 16 करोड, 21,000 मतदाता शिक्षा कार्यकर्ताको तालिम, तलब तथा भत्तामा 33 करोड 84 लाख तथा पोस्टर र मतदाता शिक्षा सामग्रीमा 9 करोड खर्च भएको आयोगको अनुमान छ। आयोगले निर्वाचनमा खटिएका कर्मचारीलाई वितरण गरिएको झोलामा मात्र 5 करोड रुपैयाँ खर्च गरेको छ। पहिलो चरणको निर्वाचनमा 47,000 कर्मचारी परिचालन गरेको आयोगले दोस्रो चरणको निर्वाचनमा 79,000 कर्मचारी खटाएको छ। सरकारले स्थानीय तहको निर्वाचन एकै चरणमा वैशाख 31 गते गर्ने गरी आयोगलाई 10 अर्ब 28 करोड 49 लाख रुपैयाँ दिएको थियो। तर दोस्रो चरणमा निर्वाचन गर्नुपर्ने स्थानीय तह 60% भन्दा धेरै भएकाले सरकारले दिएको रकमले निर्वाचन खर्च नपुग्ने आयोगले जनाएको छ। सरकारले बजारमा व्यापारीको मनोमानी रोक्न भन्दै मंगलबारदेखि विशेष अनुगमन गर्ने भएको छ। आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले कार्टेलिङ, मिसावट तथा महँगी नियन्त्रण गर्न भन्दै मंगलबारदेखि विशेष अनुगमन गर्ने भएको हो। विभागका महानिर्देशक कुमार प्रसाद दाहालले सरकार एक्लैको प्रयासमा बजार नियन्त्रण गर्न सम्भव नभए पनि व्यापारीको कार्टेलिङ रोकेर देखाउने दावी गर्नुभयो।
मार्केटमा भएका विकृतिहरूलाई सरकारको उपस्थिति छ है, वास्तवमा यो गलत काम भइरहेको छ, यदि गलत गर्नेले यो काम कार्टेलिङ गरिरहेछ या फटाहा काम गरिरहेछ भन्ने कुरो हामी बाहिर देखाइदिने काम हामी गर्छौँ र दण्ड छ भने त्यसलाई दण्डात्मक उपस्थानमा ल्याएर हामीले अदालतसम्म मुद्दा दायर गर्ने काम हामी गर्दैछौँ। त्यसको लागि यो कुरो पहिचान गर्नलाई हामी यो अनुगमन गर्न जाँदैछौँ हेल्दी मार्केटको लागि। तर के छ भने गभर्मेन्टले मात्रै एकदमै कन्ट्रोल गरेर मार्केट चाहिँ कन्ट्रोल हुन्छ, मार्केट एकदम सुरक्षित हुन्छ भन्ने खालको कुरो अब कतिसम्म चाहिँ यहाँहरू जानकार नै हुनुहुन्छ।
दाहाल हालै मात्र विभागको महानिर्देशकका रूपमा सरुवा भएर आउनु भएको हो। विभागले खास गरी चाडपर्वका बेला बजार अनुगमन गर्दै आएको छ। पछिल्लो एक दशकमा मुलुकमा पेट्रोलियम पदार्थको खपत दोब्बरले बढेको छ। सवारी साधन प्रयोगकर्ताको संख्या बढ्दा पेट्रोलको खपत 195 तथा डिजेलको खपत 138%ले बढेको छ। मट्टीतेलको प्रयोगमा उल्लेख्य कमी आउँदा खाना पकाउने एलपीजी ग्यासको खपत 169%ले बढेको छ। एक रिपोर्ट।
एक दशकको अवधिमा इन्धनको खपत दोब्बरले बढेको सरकारी तथ्याङ्कले देखाएको छ। सवारी साधनको आयात र प्रयोग बढेसँगै इन्धनको खपत दोब्बरले बढेको हो। खपत बढाउन उद्योग कल कारखानाले पनि सहयोग गरेका छन्। अर्थ मन्त्रालयको पछिल्लो आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2062-63 मा 6,70,275 किलोलिटर इन्धन खपत भएकोमा गत आर्थिक वर्ष 11,21,560 किलोलिटर इन्धन प्रयोगमा आएको छ। यो 10 वर्षको अवधिमा खास गरी पेट्रोल र डिजेलको खपत उल्लेख्य बढेको छ। आर्थिक वर्ष 2062-63 मा 80,989 किलोलिटर पेट्रोल खपत भएकामा गत आर्थिक वर्ष 2,38,755 किलोलिटर खपत भएको छ। यो खपत 195%ले बढी हो। खास गरी मोटरसाइकल प्रयोगकर्ताको सङ्ख्या उल्लेख्य रूपमा बढेका कारण पेट्रोलको खपत 195%ले बढेको हो। डिजेलको खपत पनि 138%ले बढेको छ। आर्थिक वर्ष 2062-63 मा 2,94,329 किलोलिटर डिजेल खपत भएकामा खपतको मात्रा बढेर 7,89,922 किलोलिटर पुगेको छ। खाना पकाउने एलपीजी ग्यासको खपत पनि उल्लेख्य बढेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। सर्वेक्षणमा समावेश तथ्याङ्क अनुसार 2062-63 मा 81,005 मेट्रिक टन एलपीजी ग्यासको खपत भएकामा गत आर्थिक वर्षसम्म आइपुग्दा खपत 169%ले बढेर 2,17,579 मेट्रिक टन पुगेको छ। पेट्रोलियम पदार्थको आयात एवं खपतमा भएको वृद्धिसँगै मुलुकको व्यापार घाटा पनि चुलिएको छ। मुलुकमा जलविद्युतको प्रचुर सम्भावना हुँदाहुँदै पनि पेट्रोलियम पदार्थको आयात बढेर मुलुकको अर्थतन्त्र नै परनिर्भर हुँदै गएको छ। पेट्रोल, डिजेल र एलपीजी ग्यासको खपत बढेकामा 10 वर्षको बीचमा मट्टीतेलको खपतमा भने कमी आएको छ। खास गरी खाना पकाउन एलपीजी ग्यास र बिजुलीको प्रयोग बढेका कारण मट्टीतेलको खपतमा भने उल्लेख्य कमी आएको हो। आर्थिक वर्ष 2062-63मा 2,26,637 किलोलिटर मट्टीतेल खपत भएकामा गत आर्थिक वर्ष जम्मा 14,203 लिटर मात्र खपत भएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। नेपाल आयल निगमका अनुसार अहिले दैनिक 1008 किलोलिटर पेट्रोल, 3029 किलोलिटर डिजेल र 780 मेट्रिक टन एलपीजी ग्यासको आयात हुने गरेको छ।
केही दिन यता निरन्तर घट्दो क्रममा रहेको सेयर बजारमा सोमबार सुधार आएको छ। सेयर बजारमा सोमबार कारोबार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आएको हो। नेप्से परिसूचक 8.84 अङ्कले बढेको छ भने कारोबार रकम पनि आइतबारको तुलनामा करिब 7 करोड रुपियाँले बढेको छ। कारोबार सुरु भएदेखि नै उकालो लागेको सेयर बजारमा सोमबार वित्त समूहको परिसूचक 0.95 अङ्कले घटे बाहेक बाँकी सबै समूहका परिसूचक हरिया भएका छन्। वाणिज्य ब्याङ्क समूहको परिसूचक 10 अङ्कले बढेको छ भने बीमा समूहको परिसूचक 15.1 अङ्कले उकालो लागेको छ। त्यस्तै जलविद्युत समूहको परिसूचक 7.27, विकास ब्याङ्क समूहको परिसूचक 10.9 र उत्पादनमूलक समूहको परिसूचक 21.69 अङ्कले बढेका दिन अन्य समूहको परिसूचकमा पनि 4.63 अङ्कको बढोत्तरी आएको छ। बजार हरियो भएको दिन 13,91,890 किता सेयर 62 करोड 2 लाख 7 हजार रुपियाँमा किनबेच भएका छन्। कारोबार रकम आइतबार 55 करोड 67 लाख रुपियाँमा सीमित भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 5 अर्बको लगानीमा नमुना नेपाल बनाउने धुर्मु सुन्तली फाउन्डेसनको घोषणा। स्वदेश र विदेशमा रहेका नेपालीसँग सहयोगको आग्रह। 461वटा स्थानीय तहको निर्वाचन गर्न बाँकी रहँदै निर्वाचनका नाममा 4.75 अर्ब खर्च, कर्मचारीलाई 5 करोडको झोला वितरण।
र पेट्रोलियम पदार्थको खपत 10 वर्षमा दोब्बरले बढ्यो। आयात दिनहुँ बढ्दै, आयातमा वृद्धि अर्थतन्त्रका लागि नै चुनौती। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।